एल्ना चौहानको डिभोर्स भयो, उहाँको एक वर्ष पुरा नहुँदै डिभोर्स भएको छ होइन।
केटा मान्छे मात्र होइन, केटी मान्छेले पनि भनौँ न विवाह हुनुभन्दा अगाडि अथवा रिलेसनमा बस्नुभन्दा अगाडि अब अथवा माया प्रेम देखाउनुहुन्छ नि त, रेस्पेक्ट पनि त्यति नै दिनुहुन्छ होइन। जब रिलेसनमा बसिसक्नुहुन्छ त्यो मान्छेदेखि इरिटेट हुन थाल्छ अनि बिहे भइसके पछाडि चाहिँ अनि त्यो आफ्नो भित्रको असली रूप देखिन्छ क्या होइन। त्यो साथी नै हो, फेसबुकहरूमा कहिलेकाहीँ बोलिरहेको हुन्छु, कहिलेकाहीँ अब म्युजिक भिडियो, उसको म्युजिक भिडियो पनि गरिरहेको हुन्छु अनि भेट हुन्छ कहिलेकाहीँ।
त्यस्तो कहिले काहीँ सेयर गर्नु भएन, के कारण भएको थियो होला, केही भएको थियो कि थिएन, झैझगडाहरू तपाईँलाई सेयर गर्नु भएको छैन उहाँले?
फेरि यस्तो हुन्छ, सेयर गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने प्रेम भनेको चाहिँ विश्वास हो, सबैभन्दा ठुलो कुरो विश्वास हुनुपर्छ। दुईजनामा एकअर्कामा विश्वास भएन भने केही पनि टिक्दैन जस्तो लाग्छ। विश्वास एउटा कुरा भयो भने अर्को कुरो अब हामी धेरै जस्तो केटी मान्छेलाई चाहिने भनेको चाहिँ रेस्पेक्ट हो। अर्को कुरा चाहिँ अब जे पर्दामा देखिन्छ त्यो रियलमा हुँदैन नि त। अनि पर्दामा अब कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, त्यही क्यारेक्टरलाई चाहिँ मान्छेले जज गरेर यो रियलमा पनि यस्तै हुन्छ।
कतिको मिस गर्नुहुन्छ त्यति कुराहरू, त्यो क्षणहरू?
बिर्सिसकेँ मैले त, उहिले ब्लक गरिदिएको थियो मलाई होइन, मैले पनि ब्लक गरिदिएको, अहिले त वास्तै लाग्दैन।
त्यसपछि चाहिँ कहिले पनि रिलेसनमा बस्नु भएन, केही मनमुटाव भएरै छोडिनु भयो होला अथवा बिछोड भयो होला होइन। यो प्रेम भनेको चाहिँ के बुझ्नुभयो तपाईँले?
डर चाहिँ लागिरहेछ हल्का, खुसी चाहिँ धेरै लागिरहेछ।
डर चाहिँ किन?
डर चाहिँ किनभने अब कस्तो हुने हो के हुने हो त्यो एक्सपिरियन्स छैन नि त। यो मोडलिङ राम्रो हुँदैन, मोडलिङको केटीहरू बिग्रेको हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, मन्दिरमा नढाँट्नु है भन्दै हुनुहुन्थ्यो। मैले मन्दिरमा ढाँट्दिनँ पनि, म 200% सिङ्गल हो। प्लान त छ अब राम्रो मान्छे भेटियो भने।
ल है दर्शकहरू, कोही राम्रो हुनुहुन्छ भने।
आज स्पेसल दिनमा मौका छैन।
आज मनबिनाको धनको शुभ मुहुर्त छ, हामीसँग मोडल नायिका हुनुहुन्छ बिना राउत, यहाँलाई स्वागत गरेँ।
Thank you so much, thank you.
आजको विशेष दिनमा अथवा भनौँ यो फिल्ममा अब मुहुर्तमा आउनुभएको छ, फिल्म त गरिहाल्नु भएको छ, कतिको खुसी लागिरहेको छ?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
अब अलि बढी भनौँ न मोडलिङबाट आबद्ध हुनुहुन्छ, टिकटकमा हिट हुनुहुन्छ, मोडलिङमा अलि बढी हिट हुनुहुन्छ होइन। अब फिल्ममा ठुलो पर्दामा काम गर्दै गर्दाखेरिको चाहिँ यो खुसी अथवा डर कतिको हुँदो रहेछ?
डर चाहिँ लागिरहेछ हल्का, खुसी चाहिँ धेरै लागिरहेछ।
डर चाहिँ किन?
डर चाहिँ किनभने अब कस्तो हुने हो के हुने हो त्यो एक्सपिरियन्स छैन नि त, त्यही भएर पनि अलिकति हल्का डर लागिरहेछ।
तपाईँको सम्भवतः आउनमा चाहिँ पहिलो फिल्म नै यही होला होइन?
हजुर, यो पहिलो नै हो।
ओके, अब फिल्ममा चलचित्रमा काम गरिसकेपछि केही न केही आफ्नो छाप प्रभाव पार्छु भन्ने नै हुन्छ क्या अधिकांश एक्ट्रेस कलाकारहरूलाई होइन। अब यसमा चाहिँ बिना राउतले कस्तो खालको प्रभाव पार्नुहुन्छ यो फिल्म आएपछि?
अब प्रभाव भन्दा पनि यो फिल्मको चाहिँ जुन स्क्रिप्ट छ त्यो एकदमै मन छुनेवाला छ, त्यही भएर पनि मैले हुन्छ गरौँ न दाई भनेर भनेको। पहिल्यैबाट मलाई स्क्रिप्टहरूको बारेमा अलिअलि थाहा नै थियो अनि अब छाप छोड्न सक्छु सक्दिनँ त्यो थाहा छैन, तर इन्टरटेन चाहिँ हुन्छ।
अब एउटा कलाकार भइसकेपछि अथवा विशेष गरी नायिका भइसकेपछि चाहिँ राम्रो खालको अभिनेतासँग काम गरौँ भन्ने पनि हुनसक्छ क्या होइन। अब चक्लेटी नायकसँग काम गर्न पायो हुन्थ्यो, डेब्यू गर्न पायो भन्ने हुन्थ्यो होइन। यहाँ चाहिँ अब तपाईँको जोडीको हुनुहुन्छ
जोडी भन्दा नि अब यहाँ यो चाहिँ समसामयिक के भन्छ यसलाई, यो भइरहेको घटनाहरूलाई समेटेर बनाएको हो।
विषयमा।
अनि यसमा त्यस्तो फिल्मी हिरो हिरोनी भन्दाखेरि पनि सबैजनाको आफ्नो आफ्नो एउटा क्यारेक्टर छ अनि त्यसमा नै मेरो पनि एउटा छुट्टै नै क्यारेक्टर छ। जोडी भन्दा पनि म चाहिँ एज अ क्यारेक्टर प्रेजेन्ट हुँदैछु यसमा।
ओके, यस्तो मैले भनिहालेँ चक्लेटी नायकहरूसँग चाहिँ काम गर्न, डेब्यू गर्न मन लागेको थियो कि थिएन?
त्यो त लाग्छ, जसको मुभी हेऱ्यो त्यहीसँग उहाँसँग गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अब कलाकारिता क्षेत्रमा यति धेरै आबद्ध हुनुहुन्छ, लागिरहनु भएको छ होइन, समस्याहरू आइपऱ्यो होला नि, घटनाहरू परिघटनाहरू भयो होला नि होइन, त्यस्ता क्षणहरू पार गर्नु परेको परेन अथवा भयो कि भएन?
मतलब अलिकति अप्ठ्यारो समस्याहरू त्यस्तो पर्छ, धेरै नै परेको हुन्छ।
अप्ठ्यारो समस्याहरू
तर यस्तो रहेछ, मैले जहाँसम्म बुझ्दाखेरि आफू राम्रो बाटोमा हिँडिसके पछाडि, आफू राम्रो भइसके पछाडि त्यो समस्याहरू चाहिँ अलिक कमै लाग्दो रहेछ। समस्याहरूले चाहिँ अलिकति कमै भनौँ न, अलिकति कमै बाध्छ।
जस्तो अब मोडल भएपछि चाहिँ मोडललाई अलिकति हेर्ने दृष्टिकोण फरक पर्छ अरे क्या अधिकांश मोडलहरूले भन्नुहुन्छ होइन, यस्ता यस्ता कुराहरूबाट पार हुनु पऱ्यो हामी भन्नुहुन्छ। तपाईँलाई चाहिँ आज सोधिहालेँ, हुनुहुन्छ अगाडि, त्यही भएर सोध्न मन लाग्यो, त्यस्ता परेको परेन, त्यस्ता क्षणहरू पार गर्नु परेको परेन, त्यस्ता घटनाहरू आएका होइन,
होइन, मुखैमा भन्ने चाहिँ हुनुहुन्न, जस्तै मेरै अगाडि नै फेस टु फेस भन्ने चाहिँ कमै हुनुहुन्छ। तर इन्डस्ट्री बाहिरको मान्छेहरूले चाहिँ बुझ्नुभएको हुँदैन नि त इन्डस्ट्रीलाई, अनि इन्डस्ट्री बाहिरको मान्छेले चाहिँ कुरा काट्नु नै हुन्छ, यो मोडलिङ राम्रो हुँदैन, मोडलिङको केटीहरू बिग्रेको हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर कुरा चाहिँ सुनिन्छ।
त्यस्ता कुराहरू किन आउँछ जस्तो लाग्छ बिनाजी?
बिग्रेको?
त्यो यस्तो हुँदो रहेछ, अब अरू फिल्डमा पनि नराम्रो मान्छे त हुन्छ नै हुन्छ होइन, तर यो मोडलिङ फिल्डमा, म्युजिक इन्डस्ट्रीहरूमा चाहिँ देखिने भयो नि त। जस्तै अब कसैले केही नराम्रो गरिहाल्यो भने देखिहाल्छ, त्यो न्युज बनि नै हाल्छ, ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब जे पर्दामा देखिन्छ त्यो रियलमा हुँदैन नि त। अनि पर्दामा अब कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, कुनै बेला कस्तो क्यारेक्टर हुन्छ, त्यही क्यारेक्टरलाई चाहिँ मान्छेले जज गरेर यो रियलमा पनि यस्तै हुन्छ मोडलिङ फिल्डमा भन्ने चाहिँ सोच्नुहुन्छ, त्यही भएर चाहिँ होला।
ओके, त्यस्ता त्यस्ता कुराहरूले अथवा त्यस्ता व्यवहारहरूले चाहिँ कहिलेकाहीँ म यो पेसाबाट छोड्छु भन्ने क्षणहरू आएका होइनन्?
त्यस्तो छोडिहालौँ जस्तो चाहिँ लागेन, तर पनि यो सोच्ने जुन एउटा अहिले प्रविधि भनौँ न त्यस्तो छ नि, त्यसलाई चाहिँ चेन्ज गरौँ जस्तो चाहिँ लाग्छ।
ओके, आज एक्लै हुनुहुन्छ होइन? अब तपाईँको प्रायः जसो फिल्ममा जोडी समेत हुनुहुन्थ्यो, अब खासमा जोडी कस्तो जोडी हो त थाहा छैन, खुलाउनु भएको छैन, एक्लै हुनुहुन्छ, जोडी किन नल्याउनु भएको त नि?
अब आज हुन त भ्यालेन्टाइन डे हो, तर अब म सिङ्गल भएको कारणले म एक्लै आएको, सिङ्गल भएको कारणले।
यो मिडियामा सिङ्गल भन्नुभएको हो कि साँच्चीकै सिङ्गल?
होइन होइन होइन, अघि पनि सोध्दै हुन्थ्यो मन्दिरमा नढाँट्नु है भन्दै हुनुहुन्थ्यो, मैले मन्दिरमा ढाँट्दिनँ पनि, म 200% सिङ्गल हो।
अब सिङ्गल भनिरहँदाखेरि आज झन् विशेष दिन भ्यालेन्टाइन डे होइन, एउटा प्रेम गर्ने जोडी हुन्छ, त्यसो त प्रेमका दिनहरू हुँदैनन्, सधैँभरि दिन नै हुन्छ नि प्रेम गर्ने दिन, आज विशेष मानिन्छ होइन, प्रणय दिवस मानिन्छ। मिस हुँदैन कहिलेकाहीँ मेरो पनि कोही पार्टनर भइदिए भए अथवा यस्ता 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 दिनहरू मनाउन पाए हुन्थ्यो भन्ने चाहिँ लागेन? किनकि सिङ्गल हुनुहुन्छ भन्नुभयो।
लाग्छ, त्यो सरप्राइज दिएको भिडियोहरू आउँछ टिकटकतिर अनि फेसबुकतिर, यत्रो यत्रो टेडी बियर किनेको, चक्लेट डे अनि रोज डे रे, यत्रो यत्रो बुके होइन, अनि त्यो देख्दाखेरि चाहिँ वाइ छैन मेरो किन भन्ने हुन्छ होइन। तर फेरि सोध्छु अनि फेरि त्यो ब्रेकअपको कुराहरू, अनि उसको उसको प्याचअप भयो अरे, ब्रेकअप भयो अरे, फेरि यसको यस्तो सम्बन्ध यस्तो भयो अरे भनेर सुनेपछि चाहिँ म सिङ्गलै ठिक छु जस्तो लाग्छ।
भनेको अहिलेसम्म रिलेसनमा हुनुहुन्न तपाईँ? के
छु होइन, मतलब छु मतलब थिएँ कस्तो है, फेरि तपाईँहरू त्यही काटेर हालिदिनुहुन्छ क्या।
होइन, हालेन, तपाईँको कुरा त सुन्नु पाइहाल्यो नि।
होइन होइन, मतलब पहिला पहिला कलेजहरू पढ्दाखेरि रिलेसन त भइ नै हाल्छ नि,
कतिको मिस गर्नुहुन्छ त्यति कुराहरू, त्यो क्षणहरू?
बिर्सिसकेँ मैले त, उहिले ब्लक गरिदिएको थियो मलाई होइन, मैले पनि ब्लक गरिदिएको, अहिले त वास्तै लाग्दैन।
त्यसपछि चाहिँ कहिले पनि रिलेसनमा बस्नु भएन?
त्यसपछि कलेज टाइम पछाडि चाहिँ छैन रिलेसनमा बसेको।
ओके, अब केही मनमुटाव भएरै छोडिनु भयो होला अथवा बिछोड भयो होला होइन, यो प्रेम भनेको चाहिँ के बुझ्नुभयो तपाईँले त्यो आफ्टर that, त्यो पछि चाहिँ?
प्रेम भनेको चाहिँ विश्वास हो, सबैभन्दा ठुलो कुरो विश्वास हुनुपर्छ। दुईजनामा एकअर्कामा विश्वास भएन भने केही पनि टिक्दैन जस्तो लाग्छ। विश्वास एउटा कुरा भयो भने अर्को कुरो अब हामी धेरै जस्तो केटी मान्छेलाई चाहिने भनेको चाहिँ रेस्पेक्ट हो। रेस्पेक्ट भएन भने मेरो लागि चाहिँ म सिङ्गलै ठिक छु।
अब यस्तो एकदम कन्फिडेन्टली भन्नुभएको छ कि म सिङ्गलै हो, सिङ्गल भएरै बस्छु भन्ने खालको तरिकाले कन्फिडेन्ट छ होइन, विवाह गर्ने मन चाहिँ छैन, मनसाय?
अनि सिङ्गल मान्छेले कस्तो कोसँग गर्ने हो र विवाह?
विवाह त सिङ्गल हुनै पर्दैन, खोजेपछि त भेटिन्छ नि होला नि।
त्यो खोज्नुहुन्छ कि हुन्न भन्नु न पहिला, रिलेसनमा बस्नुहुन्छ कि बस्नुहुन्न भन्नु कि, अनि बल्ल खोजेर अनि बल्ल बिहे गर्ने हो नि त।
खोज्दैछु त। भनेको प्लान के छ तपाईँको?
प्लान त छ, अब राम्रो मान्छे भेटियो भने।
ल है दर्शकहरू, कोही राम्रो हुनुहुन्छ भने।
आज स्पेसल दिनमा मौका छैन।
अब जस्तो पछिल्लो समयको यो घटना परिघटनाहरू सम्झौँ न यस्तो होइन, विवाह गरेको छोटो समयमै डिभोर्स भएको छ होइन, के कारणले डिभोर्स हुन्छ जस्तो अहिले रिसेन्टली पनि एल्ना चौहानको डिभोर्स भयो, उहाँको एक वर्ष पुरा नहुँदै डिभोर्स भएको छ होइन। यस्ता कुराहरू जब सुनिन्छ, जब देखिन्छ नि, तपाईँलाई के लाग्छ यो विवाह, यो प्रेम हुन त सिङ्गल हुन्छ छु भन्नुभयो, तैपनि के लाग्दो रहेछ अथवा के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, अब केटा मान्छेहरूले, केटा मान्छे मात्र होइन केटी मान्छेले पनि भनौँ न, विवाह हुनुभन्दा अगाडि अथवा रिलेसनमा बस्नुभन्दा अगाडि अब अथवा माया प्रेम देखाउनुहुन्छ नि त, रेस्पेक्ट पनि त्यति नै दिनुहुन्छ होइन। जब रिलेसनमा बसिसक्नुहुन्छ त्यो मान्छेदेखि इरिटेट हुन थाल्छ, अनि बिहे भइसके पछाडि चाहिँ अनि त्यो आफ्नो भित्रको असली रूप देखिन्छ क्या होइन। अनि मैले अघि भनिहालेँ त, माया टिक्ने भनेकै विश्वास र रेस्पेक्ट हो होइन। जब रेस्पेक्ट हुँदैन, म चाहिँ त्यस्तो रिलेसनमा झुन्डेर नबस्नु होला जस्तो लाग्छ होइन, नबस्नु पनि होला कोही पनि। त्यस्तो देख्दाखेरि चाहिँ म त सिङ्गलै छु। अब मलाई सिङ्गललाई सोध्नुभन्दा पनि हजुरले रिलेसन भएकोलाई सोध्नु होला।
ओके, तपाईँ एल्ना चौहानसँग कतिको नजिक हुनुहुन्छ?
होइन, त्यस्तो नजिक त होइन, साथी त साथी नै हो। फेसबुकहरूमा कहिलेकाहीँ बोलिरहेको हुन्छु, कहिलेकाहीँ अब म्युजिक भिडियो, उसको म्युजिक भिडियो पनि गरिरहेको हुन्छु, अनि भेट हुन्छ कहिलेकाहीँ।
जस्तो कहिले काहीँ सेयर गर्नु भएन, के कारण भएको थियो होला, केही भएको थियो कि थिएन, झैझगडाहरू तपाईँलाई सेयर गर्नु भएको छैन उहाँले?
फेरि यस्तो हुन्छ, सेयर गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने जस्तै अब हामी मोडल भयो भने सेयर हुन्छ। जस्तै म एज अ मोडल कुनै गीतमा काम गर्दैछु भने मेरो अपोजिटमा अर्को मोडल हुनुहुन्छ भने त्यस्तो कुराहरू सेयर हुन्छ होइन। अनि सिङ्गरहरूसँग चाहिँ हामी छोटो टाइमको लागि मात्रै भेटिन्छ क्या, किनकि त्यो कुनै प्रोग्राम हुन्छ, कोही बेला कुनै लिपसिङ दिन आउनुभएको हुन्छ, उहाँहरूसँग त्यस्तो टाइम हुँदैन। अनि त्यस्तो धेरै क्लोज पनि छैनौँ नि त हामी, अनि त्यस्तो कुरा हुँदैन।
के कारणले छुटेको जस्तो लाग्छ हजुरलाई, के बुझ्नुभयो?
त्यही अब स्ट्याटसहरू जहाँसम्म देखिरहेको छु, जहाँसम्म मान्छेहरूको भनाइ सुनिरहेको छु, उहाँहरूको चाहिँ त्यही रेस्पेक्टकै कम जस्तो लाग्छ मलाई होइन। इज्जत दिनुपर्छ, नारीलाई पनि इज्जत दिनुपर्छ होइन। अनि त्यो भन्दैमा अब केटी सही भन्ने पनि हुँदैन, केटीले पनि केटालाई उत्तिकै माया गर्नुपर्छ, उत्तिकै सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
ओके भने अब काममा यति धेरै व्यस्त हुनुहुन्छ, हरेक दिन व्यस्त नै देखिन्छ प्रायः जसो होइन, मोडलिङ गरिरहनु भएको छ, कतिको व्यस्त हुन्छ अनि महिनामा कति जति चाहिँ गीतहरूमा काम गर्नुहुन्छ तपाईँ, मोडलिङ गर्नुहुन्छ?
महिनामा 35वटा भन्न मिल्दैन होइन, मतलब गरि नै रहेको हुन्छु। हप्तामा अब कोही बेला हप्तामा 5 दिन 6 दिन भयो भने कुनै कुनै हप्तामा 2टा 3टा मात्र पनि हुन्छ, कुनै कुनै हप्तामा एउटा मात्र पनि हुन्छ होइन। त्यो चाहिँ उयो नै फिक्स नै हुँदैन क्या, यो महिनामा यतिवटा गरिन्छ भनेर चाहिँ फिक्स हुँदैन, गरिरहेको हुन्छ। 10-15सम्म पुग्छ कि जस्तो लाग्छ।
10-15वटा म्युजिक भिडियो भनेपछि कमाइ राम्रै भइरहेछ होइन, छापेको छापै।
अब ब्याङ्कले अब हजुरको पैसा राख्न सक्दिनँ भनिसक्यो,
ए त्यस्तो
धेरै भइसक्यो, अब हजुरको बिनाजी अब हजुरको पैसा राख्दिनँ भनेर भनिरहेछ।
वा, अर्को ब्याङ्क पनि छ नि त। ओके, महिनामा कति जति कमाउनु हुँदो रहेछ यसो क्यालकुलेटर टेन्टेटिभ, अहिले भर्खरै रिसेन्टको भन्नु पर्दैन होइन, अलिक पहिला पहिला अलिक थोर कमाएको टाइमको बेलामा महिनामा चाहिँ ठ्याक्कै त्यो गन्दाखेरि अथवा खातामा पैसा आउँदाखेरि चाहिँ मेरो यति चाहिँ भएर रहेछ ल एक महिनाको भन्दाखेरि त्यो कुनै समयलाई सम्झौँ न, त्यो एउटा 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 महिनालाई सम्झौँ न,
होइन यस्तो हुँदो रहेछ क्या, पैसा चाहिँ आउन चाहिँ आउँछ अनि फेरि जम्मा नहुँदो रहेछ क्या, किन हो किन थाहा छैन होइन। अनि त्यो जम्मा नभइसकेपछि मेरो यति भएछ महिनामा भन्ने हुँदैन नि त।
अन्दाजी हुन्छ नि 15 लाख 20 लाख
अन्दाजी पनि कति वर्षमा वर्षमा अब त्यो भएपछि त हिसाब आयो नि त।
ए वर्षमा। अब त चलचित्र पनि काम गर्दै हुन्छ, सुटुक्क भन्दैन त हामी खुलाउँदैनौँ होइन, तपाईँ आफै खुलाइदिनु न, मन बिनाको धनबाट कति पारिश्रमिक लिनु भएको छ सुटुक्क।
अब यति उति भनेर भन्यो भने फेरि टङ्क दाले मलाई भरे गएर के भनिस् भनेर भन्नुहुन्छ होइन। यति उति नभनौँ, पछि रिलिज भइसकेपछि राम्रो भयो अनि फेरि हाम्रो यसरी नै भेट भयो भने म सुनाउँछु है।
ओके, अन्य चलचित्रमा कतिको अफरहरू आइरहेको छ, साइन कतिको गर्नुभएको छैन?
अन्य चलचित्रहरू चाहिँ अब मैले त्यति धेरै प्रड्युसर डिरेक्टरहरूलाई चाहिँ चिनेको छैन, मैले मेरो पर्सनल लिङ्क त्यस्तो छैन, अनि कसैले कुरा गर्न चाहनु पनि भएको छैन होइन। अनि कसैले गर्नुभयो भने पनि त्यो राम्रो ब्यानरको नभएर अनि टिम राम्रो नभएर मैले गरेको छैन अहिलेसम्म।
ओके, ओभरअलमा अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ओभरअलमा अब यो मुभी आउँदैछ, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। भोलिबाट मेरो सुटिङ पनि स्टार्ट हुँदैछ, आजैबाट भइसक्यो तर मेरो चाहिँ भोलिबाट हुनेछ। अनि हजुरहरूलाई माया, हजुरहरूको माया सपोर्टको खाँचो छ, सबैजनाले माया गरिदिनु होला। Thank you so much, happy Valentine day.
हस्, सफलताको शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
के के सोधे होला, के के सोधे होला भन्नु होला।